ठुलो ढुङ्गा पल्तायो यहाँबाट है। Hello everyone, welcome back to my channel. नमस्ते। आयो सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। भन्दा पनि यहाँ घाउ, ओठमा घाउ आएको छ क्या। अनि बजेलाई के भएर यस्तो भएको बजे भनेर सोधेर त राति खाना खाएर सुत्ने बेला चाहिँ मुख राम्रोसँग नचुतेर माकुराले मुडिएको अरे कि ओठमा, त्यही भएर चाहिँ घाउ भयो भन्नुहुन्छ। अनि म पनि एकदमै सन्चै छु, तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला है त। घाम लागिरहेको छ अहिले, एकदम चिसो बढिरहेको छ हाम्रोतिर। भोलि पर्सितिर पानी पर्ने भन्ने जनाएको छ। यसो हेर्दाखेरि के कस्तो हुन्छ है, चिसो छ हो धेरै। अनि म यता खेततिर आएको, यता भयो यो गाउँ खेतहरू, पारी घर भयो होइन गाउँ। यता आएको छु, किन आएको भनेर चाहिँ यहाँ माल लिन आएको। माल सुट ए बोतलमा माल, बोतल फेरि यहाँ ढाडभित्र ज्याकेटभित्र हाल्ने हो, देखाउनु हुन्न माल ल्याउने बेला यसो होइन। अनि आएको छु, दामी छ यता हो मौसम पनि। बोतल गएन कि यहाँ राख्छु है। अनि यता आएको छु म, जौको पनि यति ठुल्ठुलो भइसक्यो। यहाँ बाजेको गोठ छ, त्यहाँ बाजेको गोठ। माल लिन आएको, माल भनेको चाहिँ मोही खान मन लाग्यो कि मलाई, लिन आएको। घाम लागिरहेको छ। अनि त्यही नै हो, के के हुन्छ म देखाउँछु तपाईँहरूलाई। सबैजनालाई धेरै माया, I love you so much. Video आउँछ, आउँदै गर्छ। गाउँतिर चिसोले बाहिर निक्लिनै नसक्ने चिसो छ, गाह्रो पनि त्यत्तिकै। ए कुकुर छ त बाजे? चे म खासमा ठ्याक्कै मुही माग्न आएको। जे अले ठिक छ, ठिक छ ल।
3 दिन 3 दिनको अस्ति 83को त्यो गर्दाखेरि दिन चारको दुध खाने ओर्यो गरेर ओर्यो, नत्र 3 दिन 3 दिन हुन्छ आज बेलुका।
त्यसो म माथि पारेँ होला नि आज।
कसो?
माथि पारेर लग्नु पर्ला, म बेलुका आउँछु बाजे यहाँ फेरि।
के सिधाको घर? यी यहाँ छ, म 4 बजे हुन्छ इन्डिया खान्न। तिलक घर। बेलुका।
खाने त्यो आम ठेन आउँदा झन् खान मन लाग्छ।
म त कस्तो गरायो जाँडमा फर्किएर अब बिहानहरू स्याहार जान्छु।
कोही बेला।
भर जाँड नभए त अब मुटुको ढाँडो ठोक्ने आठ थर थर खाना खानै सकिनँ, आलु चलाउनै नसकिने भयो दाँत बङ्गरा।
अझ एक हात भने।
यी साथुर जाँडले यसो तम्जियो भने काम नगर्ने, कोही कुकुर खनाइदिए, अस्ति भैँसीले खनाइदिए। कसो गराएर खाने मैले, नत्र जाँडमा बानी लागेर।
जार खाए पेट पनि अगायो, अलिकति भनभन्ने घुमाउँछ होइन बाजे, काम गर्ने जोस पनि चल्छ।
आधै डह्रो गराउँछ जाँडले त। अस्ति दिनैभरि भयो, दुई मग जाँड खाएर गएको गोठ स्वारो गोठ बनाई बलङ थाप्ने त अब चक्कर लाग्ने भयो, टुक्रेर आएर फेरि सातु र जाँड फिटेर गोडा फिटेर फिटेर एक बल्को बल्को गराएर तानेर गएर फेरि बलङ थापेर तुनेर आइ। एक दिन डामडुम गोठ बनाइ उहाँको नि खर्काटको नि दारपात काटेको नि होला।
कहिले सर्नुहुन्छ खरगेट फेरि?
पछि एक महिना पछाडि जानु।
पछि फागुन लाग्ने बेला सर्ने होला।
यति रहेछ बाजेको मुही चाहिँ यहाँले अब माथि गएर भर्नुपर्छ अर्को बाजेकोमा। मुही पारेको बेला लिन आइज नि त, भोलि आइज, पर्सि आइज, 3 दिनमा पार्छु भन्नुहुन्छ। अब मुही पार्दा पार्दा लिन आउनु पऱ्यो, आफ्नो भैँसी छोरायो, खानु मन लाग्ने फेरि। बाजे हुनुहुन्छ कि हुनुहुन्न? बाजे, ओ बाजे छैन नि। यहाँको बाजेलाई चाहिँ भेटेन मैले, कुकुर मात्र रहेछ, भोलि आउनु पर्ला। त्यतिर गाउँ यस्तो दामी देखिन्छ नि यहाँदेखि हाम्रो गाउँ, अति बबाल। टक्क यहाँ मामाले यहाँ नि गोठ बनाउँदै हुनुहुन्छ। यो गोठमा बस्ने गोठहरू अब चाहिँ यतातिर होइन। टन्न मै पनि खाइयो, मैले नखाए भए ठ्याक्कै भरिदो रहेछ कि, हिजो पार्नु भयो अरे, अनि थोरै रहेछ भैँसीहरू। यस्तो राम्रो भएको छ नि जौमा, अझै पानी पुगेको छैन कि, पानी पुग्थ्यो भने अलिअलि पहेँलो पहेँलो देखिन्छ होइन। पानी पुगेको भए हरियो हो नि त। यस्तै यो मल राखेको पनि छ हरियो, देखिएको छैन होला।
यसलाई चाहिँ हामीले डाब भन्छ। हामीहरूको खेत भएको ठाउँ। मेरो खेत चाहिँ त्यहाँ पर छ एक ठाउँ। अनि यो बिचबिचमा चाहिँ नल हो, यो मकैको डाँठहरूलाई सुली बनाएर राख्छ। त्यतातिर भयो, त्यतातिर त्यो गोठहरूमा यी सबै गोठहरू बस्ने हो। यसमा घाँस खुवाउने पछि यो सुली। धेरै चिसो अहिले एउटा हाम्रो गाउँभन्दा यो चाहिँ अलिकति थोरै मात्र हाइट बढी छ, धेरै पनि छैन, वारिपारी हो गाउँभन्दा। र यहाँ धेरै नै चिसो कि यस्तो चिसो आउँछ कि हिमालबाट सिधै आयो जस्तो। यो चाहिँ हाम्रो खेत हो, यहाँ बाटो छ हाम्रो खेत। अब आउने बेला चाहिँ म उतादेखि आएको त्यो साइडबाट होइन, जाने बेला यताबाट जानु पऱ्यो। यो चाहिँ मेरो गाउँ, एकदमै राम्रो रमणीय अनि सुन्दर ठाउँ। आफ्नो जन्मेको गाउँ चाहिँ आफूलाई मनपर्छ होला सबैजनालाई होइन, मलाई पनि त्यही हो, अति नै राम्रो लाग्ने। ठ्याक्क डायमन्ड सेपमा छ कि, यता चुच्चो उता चुच्चो तल चुच्चो माथि चुच्चो छ। यतातिर स्कुलहरू भयो, यहाँ क्लब भवन यहाँनिर छ, अनि यतातिर प्राइभेट पावर हाउस छ हाम्रो चाहिँ बिजुलीको। टक्क गाउँमा जो दामी छ हौ। अनि को कोलाई गाउँ मनपर्छ यसो कमेन्ट गर्नुहोस् है त। गाउँले लाइफस्टाइल मलाई चाहिँ अति बवाल लाग्छ। म एकचोटि फेरि यो हाम्रो गाउँको भिडियो बनाउन चाहिरहेको छु कि अलि धेरै टाइमको, पहिला पुरानो पुरानो भिडियोहरूलाई नै राखेर हिउँद बर्खाहरू त्यसो मिलाएर चाहिँ राम्रो भिडियो बनाऊँ जस्तो लागिरहेछ। कमेन्ट गर्नु होला है, बनाउने हो भने चाहिँ सबै देखाउँछ। हामी सबै यो घरहरू छ नि, सबै हाम्रो भाइ भाइ हो, एउटै घर जस्तो सबै, इष्टमित्र आफन्त सबै छिमेकी दाजुभाइ नाटागोटा। यहाँ ओठमा घाउ भएर कस्तो असन्ज लागिरहेछ यार। आज पनि झारामा, अस्ति झाराको मैले भिडियो बनाएर राखेको थिएँ, आज पनि झारामा जाँदैछौँ। हिजो दिनभरि भयो धुलो माटोसँग खेलेको पनि, पन्जा पनि फाटिसकेछ, सबै ओठहरू फुटेर सब फेसहरू चर्राउने हुन्छ बेलुकीमा। अनि त्यही नै हो, अब काम आज सकिन्छ होला, के के हुन्छ म देखाउँछु तपाईँहरूलाई। गाउँतिर काम यस्तै हो, जाडो अति चिसो छ अहिले त, रात पनि छिटै पर्दो रहेछ। अनि के जानलाई छिराइजा। अन्त यो के को धुलो पऱ्यो यार। त्यही हो, जान लागेको छौँ सबैजना। आज त मास्क पनि, हिजो पनि मास्क लिएर आएको थियो, तर चाहिँ मास्कले पनि केही गरेन कि त्यत्रो धुलोहरूमा। यस्तो आमामामामा यति धुलो उठ्छ कि, यति धुलो उठ्छ कि। आज चाहिँ भ्याइन्छ, आज भ्याइयो भने भोलिबाट रेस्ट। पर्सि निका पर्सि चाहिँ कतै जानुपर्छ होला, डाँडातिर बस्न जस्तो लागिरहेछ। मलाई यो नेचरसँग बानी लागेर है, एक दुई दिन घरमा बस्यो भने हिँडिहाल्नु मन लाग्ने के, माथितिर शान्त ठाउँमा हिँडिहाल्नु मन लाग्ने। यति भयो हाम्रो काम चाहिँ है। अनि चाहिँ यहाँ तल चाहिँ एउटा ग्याबिन तल नै छ, यो माटो सबै उठाएर माथि फाल्नुपर्ने, अनि त्यो माथि टक्क लेभल बनाएर त्यो भिरलाई पनि खसाल्नुपर्छ। आजको काम चाहिँ होइन। हिजो पनि सबभन्दा फर्स्ट आएको थिएँ म, आज पनि एकदम फर्स्टमा। अब यहाँ आनन्दले बस्नुपर्छ एकछिन, त्यसपछि सबै आएपछि काम सुरु हुन्छ। हाम्रो पुल सब फुटेर यो कस्तो देखाउनै लाज लाग्ने जस्तो भएको यार। हुन्न, त्यो फुट्दै फुट्दैन यार धुलो। कहाँ बिचेर यस्तो काम गर्ने मान्छे आमामा हैत्तेरी भन्ने हुन्छ नि। ल अनि त्यो आज खुसीको दिन, लास्ट दिन अब खसी काट्नुपर्छ काम सकाएर। आइए यो ठुल्ठुलो यत्रो ठुलो ढुङ्गा पल्टायो यहाँबाट है। चाहिँ काम हुँदैछ, आज फाइनल सकिन्छ। यतातिर बाजे आएको बेला बल्ल क्या, ढुङ्गा पल्टिसकेपछि बल्ल आउनुभयो। यत्रो ढुङ्गा पल्टाएको कि कसम यार। आमामामा। ती भयो बाटो। ल सेतो यहाँबाट यो काम हुँदैछ, उता काम हुँदैछ, यता भयो। गुड मर्निङ एभ्रिवान है। यहाँ चाहिँ भाइ बहिनीले साग भुट्दैछन्, तरकारी साग भुट्न लागेको बाहिर छ त। यिनीहरू चाहिँ जुम्ल्या त हेर्दा गोरे ल, अनुष्का त हेर्दैन, जुम्ल्या हुन् कि यिनी भाइ बहिनीहरू। अब यहाँ आगो टाप्नुपर्छ। आज स्कुल छ नि अङ्कल आन्टी दाउरा काट्न। अनुष्का अभिषेक, म आफै राखिदिएको नाम हो नि अनुष्का अभिषेक भनेर। अभिषेक भन्ने राजा हो। तेल हाल, तेल तेल कामै गर्नु, तेल चलाउने मात्र हो क्या डारी छोपेर। खाना पाकिसक्यो, तरकारी, यो तरकारी पनि पाक्यो। अब यहाँ चाहिँ साग भुट्न थाले यिनीहरूले। बिहान बिहान मौसमको कुरा गर्नुपर्दा यस्तो छ मौसम है। उतातिर घाम लाग्दैछ, चिसो भने कति हो कति, चिसोको कुरै नगरौँ, धेरै नै चिसो छ। ल साग हाल, कहिले म चलाइदिन्छु। आजको भिडियो चाहिँ यस्तै हो है। टक्क बिहान बिहान अलिकति सन्चो पनि छैन मलाई। ओ घुर्र गर्छ त यार। टक्क हरियो साग भुटेर। सेट कत्रा खान भाले
भाले एउटै मात्रै हो।
भित्रै हाल्ने चारो हो। ए यहाँ दुईवटा रहेछन् नि, बुढाबुढी हो नि,
खै
बुढाबुढी होला नि भयो हुन् कि होइनन्? के नाम राख्ने जस्तो यिनी दुइटाको?
राख्दैछ।
एउटाको राते एउटाको काली राख्ने है। काली भनेर फेरि तल होइन है फेरि। कुखुराको नाम हो। चारो खाँदैछन् निक्लिनु। कतिखेर छोड्ने हो, घाम आयो भने? ए ल घाम आयो भने निकालिदिने। लोकल अझ निक्लिनु खोज्छ मा गडा। बस कसरी यो लगाउने हो भयो। यता बाख्राहरू। बिहान बिहानको मौसम अति नै बवाल छ। मेरो चाहिँ त्यो ओठमा घाउ आएर के माकुराले मुड्डेछ, त्यही भएर। यता चाहिँ मेरो गाउँ। टक्क घाम चाहिँ त्यहाँ आउँदैछ, बिस्तारै आउँछ घाम। अहिले चाहिँ अलि ढिलो आउँछ, पहिला पहिला चाहिँ अलि छिटो आउँथ्यो, कुनै टाइम छिटो आउँछ कि अहिले चाहिँ 9 बजे हो, ठ्याक्कै 9 बजे टक्क। कति आउँछ चल्ला? 8वटा। केमा डोकोम टोर्ने हो? माउ छोप्ट, माउ छोपेर चल्ला आफै बस्छन् के नि। ल टोर्दैन त नि डोकोमा।
अघि अब तोड्ने यहीँ छन् टोक्रा।
ल निकाल निकाल, त्यस भए निकालेर तोरिहाल।
यहीँ छन् ल।
खोइ आमा, तर धनी रहेछ जस्तो यार कुखुराको त नि।
होइन।
सेतै सेतै छ नि त, तेरो नाम पनि गोरे, कुखुराको नाम पनि सेतै। ल आफै बस्छन् अब ठाडो बाटै। हो म चाहिँ खाना खाएर सुतेर भर्खर बल्ल उठेँ है। कस्तो निद्रा लाग्छ कि आजकल खाना खायो भने अति नै निद्रा लाग्दैन कि, कस्तो मसान लागे जस्तो क्या। अनि भर्खर उठिरहेको छु, घाम चाहिँ त्यहाँ पुगिसक्यो, त्यहाँनिर पुगिसक्यो। गाउँतिर यस्तै हो, चिसो बढिरहेको छ होइन, अनि घाम पनि लाग्छ। अब स्नो पनि पर्छ होला केही समय पछाडि। अनि thank you so much everyone, video अन्तिमसम्म हेरिदिनु भएकोमा। भिडियो अलिकति छोटो भयो, त्यसको लागि चाहिँ सरी है। भिडियो आउँछ भोलि पर्सि निका पर्सि स्पेसल स्पेसल भिडियोहरू आउनेवाला छ। कहीँ जान्छु होला म, गयो भने चाहिँ भिडियो आउँछ होइन। अनि thank you so much, धेरै माया सबजनालाई, आफ्नो ख्याल राख्नु होला, आफ्नो फ्यामिलीको ख्याल राख्नु होला, खुसी रहनु होला र सुखी रहनु होला है त। त्यही नै हो, ख्याल राख्नु, चिसो छ बाहिर धेरै नहिँड्नु होला है, अलि न्यानो न्यानो कपडाहरू लगाउने। अनि त्यही हो, के के हुन्छ म देखाउँछु तपाईँहरूलाई। अति नै दामी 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 भिडियो आउनेछ। अनि लाइक गर्न नभुल्नु होला। त्यसपछि चाहिँ मेरो इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। भिडियोको डिस्क्रिप्सनमा लिङ्क हुन्छ दुईवटैको, त्यहाँ गएर चाहिँ फलो गर्नु होला अनि कुराकानी गरौँ होला है त। है ल यतातिर गाउँ